Once more.
सबै हो।
धन्यवाद। र आज
उपस्थित सम्पूर्ण मेरो अग्रज खेलकुदलाई माया गर्ने व्यक्तित्वहरूलाई मनैदेखि तपाईँहरूलाई बिहानको शुभ प्रभात गर्न चाहन्छु। शुभ प्रभात। मलाई खुसी लाग्छ, हामी पोखरा महानगरपालिकाले यो विभिन्न पर्यटकको हामी काम गर्छौँ भनेर खेलकुदको माध्यमबाट पनि पर्यटकको विकास गर्नुपर्छ भनेर सुरुवात गरेका छौँ। हामी धेरै ठाउँमा धेरैहरू पर्यटकको लागि विभिन्न रेस्टुरेन्ट खोल्छौँ भने र पर्यटकको लागि स्पोर्टको लागि स्पोर्ट चिजहरू पनि चाहिन्छ भने जुन चाहिँ स्पोर्टलाई माया गरेर अहिले चाहिँ होइन एक्सटेप यो कम्पनीले आफ्नो जुन खेलकुदलाई चाहिने आवश्यक सामग्रीहरू जुन चाहिँ मेरो वडा नम्बर 9 मा रहेको न्यु रोडमा जुन व्यस्त सहरको बिचमा पनि स्पोर्टको सामानहरू बेचेर एउटा खेलकुद प्रेमीहरूलाई आफ्नो राम्रो चिजको गुणस्तर चिजको जुन सामानहरू बेच्ने तपाईँले जुन अभिलाषा लिएर यहाँ एउटा सोरुम खोल्नुभएको छ, यो सोरुमको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। र यो कार्यमा र प्रत्येक चिजहरूको जति हामी खानेकुराको क्वालिटी क्वान्टिटीको कुरा गर्छौँ भने लाउने कुरा पनि स्पोर्टको त्यति नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सामान्य कुरा र एउटा स्पोर्टले लाउने कुरामा धेरै डिफ्रेन्स पर्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि जुन आदरणीय आजका हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ खेलकुदमा हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ भने यो कुनै चिजहरू लाउँदा खाँदा कुरा क्वालिटी र क्वान्टिटीलाई विशेष चासो राख्नुपर्छ हामी खेलकुदको मान्छेहरूले। त्यसले गर्दा एउटा स्पोर्टलाई काम लाग्ने तरिकाले सम्पूर्ण जुन सामग्रीहरू आज तपाईँले यो ठाउँमा सोरुम खोलेर जुन चाहिँ स्पोर्ट प्रेमीहरूलाई चाहिने आवश्यक सामानहरू जुन प्रपूर्ति गर्ने जुन तपाईँको अभिलाषा साथ यो सोरुम खोल्नु भएको छ, यो सराहनीय कामको मैले पूर्ण सफलता कामना गर्दै यो आजको तपाईँको जुन सोरुमले एउटा राम्रो पोखरालाई राम्रो स्पोर्टको सामान पाउने कुरा पनि यसले चाहिँ छर्लङ्ग देखाएको छ भने म एउटा खेलकुदको शुभचिन्तक र मेरो परिवार पनि खेलकुद आबद्ध हुने सम्पूर्ण मेरो अग्रज गुरुहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँसँग यस्ता सङ्घ संस्था वडा नम्बर 9 ले विभिन्न हामीसँग ठुलो हामी यही ठाउँमा सहारा क्लब छ, अस्ति भर्खरै हामी नाइट रन हामी गऱ्यौँ, यस्ता खेलकुदमा धेरै कामहरू गर्छौँ। तपाईँहरूसँग सहकार्य गरेर खेलकुदलाई माया गर्ने र खेलकुदलाई सामान बेच्ने चिजलाई पनि हामी स्थानीय सरकारले पनि यस्ता कुराहरूलाई प्रोत्साहन गर्ने कुरामा तपाईँ हामी सहकार्य गर्ने कुरा वचन दिँदै यो कार्यक्रम र यो सोरुमको पूर्ण सफलता कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद।
यस एक्सटेप कम्पनीको ओपनिङ कार्यक्रमको हाम्रो यो कार्यक्रम सञ्चालकज्यूलाई, हाम्रो यस एक्सटेप नेपालको चाहिँ हाम्रो ओनर गणेश सर, हाम्रो यस पोखरा महानगरको चाहिँ वडा अध्यक्षज्यू, यो यहाँ चाहिँ अगाडि आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण हाम्रो पत्रकारज्यूहरू लगायत सम्पूर्ण हाम्रो यस एक्सटेप यो ओपनिङ प्रोग्राममा आउनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण अल्ट्रा ट्रेल रनरहरूको तर्फबाट म सम्पूर्णलाई गुड मर्निङ, नमस्ते पोखरा भन्न चाहन्छु। आज यो एक्सटेपले यो व्यवसाय विस्तार गर्ने क्रममा पोखरामा सेकेन्ड आउटलेटको रूपमा आज यो वैशाखको 15 गते ओपनिङ हुँदैछ। सर्वप्रथम म यो एक्सटेप नेपाललाई धेरै धेरै धन्यवाद सहित यो एक्सटेप चाहिँ भोलि नेपालभरि नै एउटा स्पोर्ट्स वेयरको रूपमा चाहिँ स्थापित भइसकेको छ र अझ धेरै हुँदै जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। म लामो समयदेखि यो खेलकुद क्षेत्रमा जोडिराखेको छु र अहिले पनि निरन्तरता रहिरहेको छ। म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा देशको प्रतिनिधित्व गर्दै खेल्ने क्रममा म यो एक्सटेप नेपालको एक्सटेपको चाहिँ सबै वेयरहरू लगाएर कुदिराखेको छु। ट्रेनिङको क्रममा, गेममा, सबैमा चाहिँ मैले आफ्नो एउटा पर्फर्मेन्स यो एक्सटेप नै लगाएर मैले कुदिराखेको छु। एकदमै यो जुत्तादेखि लिएर सबै चाहिँ खालको वेयरहरू एकदमै कम्फर्टेबल छ, सस्तो, राम्रो, भरपर्दो छ। र तपाईँहरूले पनि चाहिँ यो एक्सटेप चाहिँ तपाईँहरूले एकचोटि मात्रै ट्राई गर्नुभयो भने तपाईँले जिन्दगीभरि नै तपाईँहरूको खुट्टामा जिन्दगीभरि एक्सटेप हुनेछ। र तपाईँको शरीरमा, टाउकोमा सबै एक्सटेप नै एक्सटेप मात्र हुनेछ, किनभने एकदमै राम्रो चाहिँ कम्फर्टेबल वेयरहरू रहेको छ। र म पनि एउटा जनप्रतिनिधि, नेपालको चाहिँ एउटा चाहिँ पोलिटिकल हुन्छ नि, एउटा पब्लिकबाट चाहिँ निर्वाचित भएर म वडाध्यक्षको रूपमा छु अहिले। रसुवा कालिका गाउँपालिका वडा नम्बर 1 को म वडाध्यक्ष पनि हो। म विशेष गरेर म आफू जनप्रतिनिधि हुँदै गर्दाखेरि पनि म खेलकुद क्षेत्रमा निरन्तर लाग्नुको कारण चाहिँ के हो भन्दाखेरि अहिलेको भावी पुस्ताहरू यो सामाजिक सञ्जाल लगायतको विभिन्न कुलतबाट चाहिँ विभिन्न खालको चाहिँ यो बिग्रिराखेको अवस्थामा अहिले यो खेलकुद क्षेत्रबाट नयाँ पुस्तालाई एउटा प्रेरणा दिनको लागि म आफू आफ्नो देशको लागि, आफ्नो समाजको लागि प्रतिनिधित्व गरेर देश तथा विदेशहरूमा मैले खेलिराखेको छु। तपाईँ यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू काहीँ न काहीँ कुनै न कुनै स्पोर्ट्समा लाग्नुहोस्। तपाईँहरूको आफ्नो लाइफलाई, आफ्नो परिवारलाई खुसी बनाउनको लागि, हाम्रो देशलाई स्वस्थ बनाउनको लागि तपाईँहरू लाग्नुहोस्। यदि तपाईँहरू चाहिँ स्पोर्ट्स क्षेत्रमा जुनसुकै स्पोर्ट्समा लाग्नुहुन्छ भने धेरै राम्रो तपाईँहरूले आफ्नो एचिभमेन्ट तपाईँहरूले पाउनुहुनेछ।
पदयात्रामा सहयोगको रूपमा सहयोग गर्ने महानुभावहरूलाई केही गिफ्ट ह्याम्पर र पोखरामा रहेको खेलकुदहरूमध्ये एउटा शान्ता भलिबल ट्रेनिङ सेन्टर, जहाँ विभिन्न जिल्लाबाट आएका खेलाडी बहिनीहरूलाई पनि केही संस्थागत तर्फबाट गिफ्ट ह्याम्पर दिने कार्यक्रम रहेको छ। म दुवै
एकदमै मनैदेखि हामीलाई मद्दत गर्नुभएका नारायण दाई लगायत हाम्रा दिबी दाई पाल्नुभएका सम्पूर्ण पोखरे निवासी दाजुभाइहरूलाई हाम्रो यो दोस्रो पहिलो सोरुम हाम्रो चाहिँ बुद्ध विशाल बजारभित्र छ। यो चाहिँ दोस्रो पोखराको लागि खोलेका छौँ। सबैजनाले चाहिँ आएर एकचोटि ट्राई मात्र गरिदिनु भयो भने हाम्रो लागि धेरै राम्रो उत्पादन लिएर आएको छौँ हामीले। यो क्वालिटी वाइज, तपाईँको प्राइस वाइज एकदमै राम्रो छ, कम्फोर्टेबल छ सबै चिज। आइदिनु होला, आफूले सक्दो सहयोग हामीलाई गरिदिनु होला। त्यसको लागि सम्पूर्णलाई धन्यवाद।
शान्ता भलिबल ट्रेनिङ सेन्टरका खेलाडी बहिनीहरूलाई यति बेला एक्सटेपले चाहिँ गिफ्ट ह्याम्पर प्रदान गरिदिरहेको छ।
धन्यवाद बहिनी है, शुभकामना छ। स्पोर्ट राम्रोसँग खेल्नुपर्छ है।
एक्स स्टेपले पैदल यो विशेष गरी हिमालयन पर्यटन क्षेत्रमा लाग्ने।
हजुरहरूलाई चाहिँ हामी आफै पनि कहिलेकाहीँ ट्रेकिङ जान्छौँ, मार्दी जान्छौँ, एबिसी जान्छौँ। त्यतिखेर चाहिँ हामीलाई हजुरहरूलाई चाहिँ याद आयो, एकदम सम्मान गर्न मन लागेर। अब नर्मल मान्छेहरू 50,000को जुत्ता लाएर गएका छन्, तपाईँहरू 100 किलो बोक्नुहुन्छ, तर अब राम्रो जुत्तै भएन तपाईँहरूलाई। मेन त खुट्टाले बोक्ने हो नि तपाईँहरूलाई। त्यो हिसाबले हामीलाई एकदम मनैदेखि, एकदम हृदयदेखि चाहिँ तपाईँहरूलाई सम्मान गर्न मन लागेर अस्ति एकजना त दिपु राई भन्ने हुन्थ्यो, उहाँलाई सम्मान गरेर पठाइदिइसक्यौँ। उहाँ चाहिँ गेस्ट आउनु भएर चाहिँ बाहिर जानुभयो। त्यो हिसाबले चाहिँ यो जुत्ता लाएर तपाईँहरूले हिँड्नुहोस् होइन, अब गएर तपाईँहरूले पनि यसको फिडब्याक पाउनुहुन्छ। यो जुत्ता लगाएर तपाईँहरूलाई हिँड्दा कति सजिलो भयो, उकालो हिँड्दा कति सजिलो भयो, ओह्रालो हिँड्दा कति सजिलो भयो, त्यो पनि हामीलाई आएर भनिदिनु होला। अनि हिँड्दा हिँड्दै कसैलाई जुत्ताको कारणले खुट्टा दुखेको मैले धेरै ठाउँमा देखेँ। उहाँहरूलाई पनि तपाईँहरूले यो जुत्ता लगाउनु भयो भने तपाईँहरूलाई राम्रो हुन्छ भनेर चाहिँ सुझाव दिएर यहाँ पनि ल्याउनु होला है। ल। लिएर जानुहुन्छ, सुरक्षित लानुहुन्छ, सुरक्षित ल्याउनुहुन्छ, त्यसलाई सम्मान गर्न लागेको आज। अलि यहाँ केटा मान्छेहरू आउनुभयो, उहाँहरूलाई सुस दिएँ, हजुरहरूलाई टी सर्टहरूको व्यवस्था गरेका छौँ।
आज हामीले यस शुभारम्भ कार्यक्रमलाई विशेष गरी दुईजना प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र भण्सारीज्यूलाई म प्रमुख आतिथ्यका लागि यो स्पोर्ट्स भएको हुनाले आज हामीले एकजना अल्ट्रा ट्रेल रेस धावक दावा तामाङ, जसले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो सहभागिता जनाइसक्नु भएको छ र उहाँ रसुवा जिल्ला खेलकुद विकास समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई त्यसरी हाम्रोमा टाइगर ग्रुप अफ पोखरा नेपालका आदरणीय अध्यक्ष, पोखरा महानगरपालिकाका वरिष्ठ कानुन र नेपाल भलिबल सङ्घका केन्द्रीय सल्लाहकार आदरणीय नारायण प्रसाद शर्माज्यूलाई म विशेष हार्दिक हामी अब यसलाई औपचारिक रूपमा घरधनी पनि भन्छ, आदरणीय अभिभावक भीमबहादुर थापाज्यूलाई पनि म आसन गर्न चाहन्छु। त्यसै गरी माथिल्लो स्तरमा काशी जिल्ला खेलकुद विकास समितिका कोषाध्यक्ष आदरणीय आशिष छेत्रीज्यू, सहारा क्लबका उपाध्यक्ष पूर्ण गुरुङज्यू, त्यस्तै टाइगर ग्रुप अफ पोखरा नेपालका उपाध्यक्ष देवेन्द्र केसीज्यू, कोषाध्यक्ष हरि श्रेष्ठज्यू लगायत अन्य सदस्यलाई म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै बधाई छ। यस्ता व्यवसाय सधैँ सफल होस्, राम्रो होस्।
अब सञ्जीवजी।